गर्नु छ राष्ट्रको निर्माण। जीवनको उच्चकालमा निर्भीक रहेर, जीवनको उच्चकालमा निर्भीक रहेर सुकर्मतिर लम्कियोस् मेरा पाइलाहरू लक्ष्यले बाँधेर। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस 60औं अन्तर्राष्ट्रिय बाल दिवसको अवसरमा, राष्ट्रिय बाल दिवसको अवसरमा आयोजित वक्तृत्वकला प्रतियोगिताको श्रद्धेय सभापति महोदयज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, निष्पक्ष निर्णयका साथ यस बगैँचाबाट राम्रो फुल टिप्न बस्नुभएका मेरा अतिथिगणहरू लगायत यस मञ्चमा आसीन अन्य अतिथिगणहरूमा म आकृति चौधरीको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज यस वक्तृत्वकला प्रतियोगिताको शीर्षक रहेको छ बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी भन्ने शीर्षकमा म आफ्ना भनाइहरू राख्न निर्णय मण्डलसँग अनुमति चाहन्छु। बालबालिका भनेको नवजात अवस्थादेखि किशोर अवस्थासम्मको समूहलाई भनिन्छ। यिनीहरू शारीरिक, मानसिक र भावनात्मक रूपले विकास भइरहेका हुन्छन्। स्पष्ट रूपमा भन्नुपर्दा बालबालिका सृष्टिका सुन्दर गहना र राष्ट्रका आभूषण हुन्। उनीहरूले राष्ट्र निर्माणको बोझलाई आफ्नो काँधमा धारेर एउटा सम्पन्न र समृद्ध राष्ट्र निर्माणको लागि आफू स्तम्भ र इँटाको रूपमा काम गरिरहेका हुन्छन्। उनीहरूले आफ्नो तीक्ष्ण बुद्धि, अदम्य आँट र साहसको माध्यमबाट संसारलाई विपन्नतादेखि सम्पन्नतासम्म, अवउन्नतिदेखि उन्नतितर्फ र अभावदेखि समृद्धसम्म लैजाने सामर्थ्य राखेका हुन्छन्। बालबालिकाका लागि भनेर गरिने सम्पूर्ण क्रियाकलापहरू समष्टिमा लगानी हो। लगानी भविष्यमा प्रतिफल आउने कुरा हो। बालबालिकाको मस्तिष्कको विकास करिब सुरुवाती वर्षदेखि हुँदै आएको भनेर प्रारम्भिक गरिएको छ। प्रारम्भिक बाल विकासका लागि गुणस्तरीय कार्यक्रमहरूमा गरिने लगानी करिब 1 अमेरिकी डलर भविष्यमा 6 देखि 27 गुणा भन्दा प्रतिफल दिन्छ। अहिलेको समयमा बालबालिकामा लगानी गर्नु भनेको वर्तमान तथा भविष्यका लागि विकास युद्धको लागि योद्धाको पालन पोषण गर्नु सरह हो। हामी विकासको निकास खोज्दै सगरमाथाको चुचुरोसम्म पुग्छौँ। हो त्यही चुचुरोसम्म जानको लागि फेदबाट सुरु गर्छौँ। हो त्यही फेद हो बालबालिकामा लगानी। विक्रम सम्वत 1919मा एग्लेन्टाइन जेमद्वारा बालबच्चा नामक संस्थाको सुरुवात भएको थियो, जहाँ विक्रम सम्वत 2018 सालमा नेपाल सरकार, युनिसेफ, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले यस कार्यक्रमलाई औपचारिक रूपमा सुरु गरेका थिए। भनिन्छ हरेक बादलमा चाँदीको घेरा हुन्छ भनेर, भने हरेक बालबालिकामा केही न केही मौलिक प्रतिभा लुकेकै हुन्छ। हो त्यही प्रतिभालाई सही तरिकाले लगानी गरेर प्रस्फुटन गर्न सक्ने हो भने देशमा विकासको सुनौलो घाम उदाउँछ भन्ने कुरामा दुई मत छैन। तर विनम्रता, नेपालीमा भनिन्छ बालुवामा पानी हालेर फुल फुल्दैन। हामीले समय अनुसार बालबालिकामा लगानी नगर्ने भने अपेक्षित परिणाम प्राप्त कसरी गर्न सक्छौँ ल भन्नुहोस् त। यो कार्यक्रमले बालबालिकाको शिक्षा, दीक्षा, स्वास्थ्यमा ध्यान दिनु अति आवश्यक छ। उदाहरणको लागि गाउँ गाउँमा गएर स्वास्थ्य क्षेत्रहरू सञ्चालन गरी बालबालिकाको बिरामीहरू परीक्षण गरी र साथै पालन पोषण तथा सुविधाको व्यवस्था गराइदिनुपर्छ। साथै शिक्षा क्षेत्रमा गरिएको लगानीले पनि बालबालिकाको व्यक्तित्व विकासमा अहम फड्को मान भूमिका निभाएको छ। अब भन्नुहोस्, देश सन् 2028 सालमा ढल्दो उमेरको समाज र विक्रम सम्वत 2084 सालमा वृद्ध समाज बन्नेछ भनेर अनुमान गरिएको छ। उक्त तथ्याङ्कले के भन्छ भने बालबालिकामा लगानी नगरी देश विकास हुन्छ भनेर भन्नु भनेको भोजन बेगर मान्छे बाँच्न सक्छ भन्नु सरह हो। यदि बालबालिकामा लगानी फित्तो भएको भए त्यति अमेरिका, रुस, बेलायत, भारत जस्ता देशहरू विकसित संख्याको घेराभित्र पर्दैन थिए होला। संसारमा आफ्नो प्रभाव पार्न सफल भएका ती व्यक्तिहरूप्रति एकचोटि दृष्टिपात गर्नुहोस् त। के ती व्यक्तिहरूको बाल्यकालमा व्यक्तित्व विकासमा बाल्यकालको अवशेष छैन र? अब विकासका लागि महत्त्वाकांक्षी योजना बनाएर मात्र हुँदैन, त्यसका लागि भावी नियमनकर्तालाई खुबीयुक्त बनाउनुपर्छ, जसका लागि विशाल पहाडलाई कोरेर समतल बनाउने दुस्साहस समेत गर्नु पर्दैन। खालि बालबालिकामा पर्याप्त लगानी गरे पुग्छ।